4 महिनाकी दुधे बच्चाको आमाले आत्महत्याको बाटो किन रोजिन् होला? रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भने म। केही समय अघि मात्र उनले आफ्नो टिकटक भिडियोमा लेखेको क्याप्सन हो यो। यो क्याप्सनले नै धेरै कुरा बोल्छ, तर त्यो बेला उनको मनको कुरा बुझ्न सक्ने कोही भएनन् सायद। अन्ततः उनले यो गलत बाटो रोजिन्। दक्षिण कोरियाको छुङबोक थेसो क्षेत्रमा डिपेन्डेन्ट भिसामा आएकी एक नेपाली चेलीले आत्महत्या गरेको दुखद घटना बाहिरिएको छ। डडेलधुरा घर भएकी उनले शनिबार आत्महत्या गरेकी हुन् र सबैभन्दा दुखद, एकदमै मन रुवाउने कुरा चाहिँ उनी 4 महिनाकी नानीकी आमा पनि हुन्। किन र के कारण उनले यस्तो बाटो रोजिन् केही खुलेको छैन, तर भर्खरै आमा बनेकी उनी सायद पोस्टपार्टम डिप्रेसनको शिकार बनेकी थिइन्। नत्र त आफ्नो मुटुको टुक्रा आफ्नो सन्तानलाई छोडेर जान कसलाई त्यति सहज होला र? सो प्लिज तपाई हामी कसैलाई केही समस्या छ भने आफ्नो साथीभाइ, श्रीमान, परिवार अथवा जसलाई सहज हुन्छ उसँग सेयर गरौँ, तर यस्तो गलत कदम कहिल्यै पनि नचालौँ। यो खबर बाहिरिएपछि यति बेला उनको परिवार, आफन्त र कोरियामा रहेका नेपाली समुदाय नै गहिरो शोकमा डुबेको छ।
22 वर्षको सुत्केरीले आत्महत्या गरेको न्युज त तपाईँहरूले थाहा पाउनु भयो कि भएन होइन? उनी चाहिँ 22 वर्षको थिइन्, कोरियामा बस्थिन्, उनी डिपेन्डेन्ट भिजामा थिइन् र उनले चाहिँ आत्महत्या गरेकी छिन्। 3-4 महिनाको मात्रै बच्चा छ र उनी सुत्केरी 3-4 महिनाको सुत्केरी हुन्। मैले के भन्न खोजेको भन्दाखेरि पोस्टपार्टम डिप्रेसन जुन छ नि त्यसलाई जति नै हल्का लिइन्छ होइन। पोस्टपार्टम डिप्रेसन is real के तपाईँहरूले कतिजनाले कमेन्टमा उनले किन बच्चाको बारेमा सोचिनन्, उनले किन भविष्यको बारेमा सोचिनन्, यति छिटो डिसिजन किन लिइन् भनेर धेरैले कमेन्ट गर्नुभएको छ। सायद हाम्रो नेपाली समाजमा पोस्टपार्टम डिप्रेसनलाई चाहिँ एकदमै लाइटली पनि लिइन्छ र डिप्रेसनलाई त्यति धेरै इम्पोर्टेन्स पनि दिइँदैन के, मानसिक स्वास्थ्यलाई त्यति इम्पोर्टेन्स दिँदैन। डिप्रेसन भइसकेपछि मानिस सिभियर स्टेजमा उसले आफ्नो बारेमा पनि सोच्दैन भनेपछि उसले आफ्नो जीवनको नै कुनै पनि होप अनि आशा सबै हराइसकेको हुन्छ, होपलेस हुन्छ, हेल्पलेस हुन्छ। उसले कहीँबाट पनि कतैबाट पनि सहयोग नपाइसकेपछि मेरो जीवन यही नै रहेछ भनेर उसले त्यो डिसिजन लिने हो। परिवारमा सुत्केरी महिला हुनुहुन्छ भने उहाँलाई एकदमै सकेसम्म सहयोग गर्नुहोस्, किनभने त्यति बेला उनलाई एकदमै सहयोगको खाँचो हुन्छ है। अनि प्लस यदि कुनै पनि कुराहरू उनले सेयर गरिराखेको छन् भने त्यो कुरालाई चाहिँ सुन्ने मात्रै होइन कि त्यो कुरालाई चाहिँ सल्भ पनि गर्नतिर चाहिँ लाग्नु होला होइन। प्लस अब यसको विभिन्न कारण हुन्छ, उनको हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि अथवा परिवारमा उनले भने जस्तो सहयोग नपाउनको कारणले गर्दाखेरि अथवा चाहिँ उनलाई अरू कुनै कुराको स्ट्रेसले गर्दाखेरि हुनसक्छ होइन। त्यसैले यो घटनाबाट चाहिँ हामी सबै नेपाली परिवारले चाहिँ सिक्नुपर्छ पाठ होइन। पोस्टपार्टम डिप्रेसन भनेको रियल हो, सुत्केरी महिलाहरूलाई चाहिँ हामीबाट चाहिँ सकेसम्म चाहिँ हेल्प गर्नुपर्ने हुन्छ।
आदरणीय सम्पूर्ण दर्शकबिनहरू, जुन E7 भिजामा डिपेन्डेन्ट भिजामा आउनुभएकी बहिनी जुन आत्महत्या गरेर देह त्याग गर्नुभएको छ, एकदमै यो दुखद खबर हो। यसरी चाहिँ आफ्नो प्राणै त्याग गर्नु पर्ने कारण के रहेछ त भन्ने विषयमा चाहिँ मैले उहाँका आफन्तसँग चाहिँ फोनमा कुराकानी गरिरहेको छु। त्यही त सानो छोरी हुनुहुँदो रहेछ, यस्तो निर्णय पनि नगर्नुपर्ने, गाह्रो भयो त नेपाल फर्किहाल्नुपर्ने, घरतिर कुरा गरेर एकदमै दुखद।
त्यही त त्यो निर्णय गरिदियो कि एक्कासी।
केटासँग कसरी लभ परेर हो कि कसरी बिहे भएको?
त्यो अरेन्ज म्यारेज नै हो।
ए, को हजुरको बहिनी हुनुहुन्छ आफ्नै?
हजुर सर, अङ्कलको छोरी।
ए, कहिले आउनुभएको थियो कोरिया चाहिँ? उहाँ चाहिँ
पोहोर साल कहिले भनेपछि त्यो भदौतिर।
ए भदौमा आउनुभएको?
हजुर, भदौ असोज महिना आएको।
कति वर्ष हुनुहुन्थ्यो बहिनी चाहिँ?
22।
22 वर्ष। बहिनीको नाम के हो?
माया सर।
ए माया रोस्याहा, 22 वर्ष। त्यही एक वर्ष जति भयो कोरिया आउनुभएको भन्नुभयो है?
कोरिया आएको एक वर्ष भयो। त्यस्तो समस्या त केही थिएन सर, अब त्यस्तो अलिअलि मनमुटाव साथ भइरहेको थियो। अब केटा चाहिँ त्यही हो, साथीहरूसँग घुम मोज मस्ती बढी।
ए,
एक्लाहट भयो सायद बहिनीलाई, अनि पछि उसले यस्तो सहन सकेन।
एहे
अनुमान हाम्रो।
एहे, तपाईँहरूलाई घरतिर फोन गरेर चाहिँ अलिकति केही गाह्रो भएको छ मलाई भन्ने कुरा केही गर्नुहुन्थ्यो बहिनीले?
त्यस्तो कुरा त्यस्तो त केही थिएन, त्यस्तो धेरै त थिएन। त्यही घर बाहिर जाने, रुमभन्दा बाहिर जाने, साथीहरूसँग घुमफिर बढी, त्यो मात्रै बढी छ।
एहे,
अरू त्यस्तो झगडा हुनु यताउता त्यस्तो केही थिएन।
हजुर,
अब त्यसैमा अब जे अलिअलि बोला बोला बुढाबुढी भइसकेपछि त त्यो हुने नै हो, सामान्य।
हो, सामान्य झैझगडा। हजुर। अनि जस्तो बहिनीको एउटा छोरी कि छोरा? छोरी होइन?
छोरी।
छोरी भर्खरै 4 महिनाको छोरी रहेछन्।
हजुर सर।
एहे, अनि 2-4 दिन यता घरतिर फोन कुराकानी भएको थियो अरे, के भन्नुहुन्छ घरतिरको मान्छेहरू?
बहिनी र आन्टीसँग कुरा गरे अरे,
के भन्नुभयो अन्तिम पटक चाहिँ के भन्नुभएको थियो?
त्यस्तो केही भनेको थिएन। त्यही पर्सन त्यही आफ्नै कुरा गर्यो। त्यस्तो चाहिँ 81 निर्णय लियो कि दोस्रो दिन।
एहे,
81 न्युज दोस्रो दिन त्यो आयो। अघिल्लो रात त्यो दिनको अघिल्लो रात नै कुरा गरे हो।
हजुर। अङ्कल, तपाईँको अङ्कलको छोरी उहाँ चाहिँ?
हजुर, अङ्कलको छोरी। हजुर।
एहे।
Postpartum depression is not a joke. फर्स्टमा चाहिँ तपाईहरूले पोस्टपार्टम डिप्रेसन के हो, कसरी हुन्छ र यो समयमा के के हुन्छ भनेर बुझ्न जरुरी छ। यत्तिकै बुढाबुढीको त्यो सानो झगडामा किन ज्यान लिएको होला अनि यति सानो बच्चालाई छोडेर कसरी मर्ने आँट आयो होला भनेर कमेन्ट गर्न बन्द गर्नुहोस्। बरु कमेन्ट गर्नुहोस् कि पोस्टमार्टमको उनको त्यो समयमा के श्रीमानले आफ्नो भूमिका राम्रोसँग निर्वाह गरिरहेका थिए, के उनलाई चाहिने इमोसनल्ली, फिजिकल्ली, मेन्टल्ली सपोर्ट उनले पाएको थिइन् आफ्नो श्रीमानबाट भनेर। आखिर जे भए पनि उनी त आफ्नो श्रीमानको भरोसा गरेर परदेश आएकी थिइन् नि त। अनि त्यही श्रीमानले कतिको सपोर्ट गरे त उनलाई यो पिरियडबाट निक्लनलाई, कि अझ समस्या थप्ने मात्र काम गरे, त्यो बुझ्न जरुरी छ कि छैन? त्यसैले यत्तिकै कसैको बारेमा कमेन्ट गर्नुभन्दा, भिडियो बनाउनुभन्दा पहिला चाहिँ खास के भएको थियो भनेर बुझ्न जरुरी छ।
साउथ कोरियामा मात्र 3 महिनाको बच्चाको आमा, यानि कि भर्खरै सुत्केरी हुनुभएको आमाले चाहिँ बच्चालाई छोडेर सुसाइड गर्नुभएछ। एकदमै ब्याड न्युज। र यो न्युज देख्ने बित्तिकै सबैले गर्ने प्रश्न भनेको बच्चाको माया लागेन, बच्चाको मुख भानी हेरेर बाँच्नु पर्दैन, किन सुसाइड गरे भनेर। ए हजुर, एउटा बच्चाको माया नि त्यो जन्म दिने आमालाई भन्दा धेरै यो संसारमा कसैलाई पनि हुँदैन क्या। नपत्याए तपाईँहरूकै आमालाई सोध्नुहोस्, यस्तो प्रश्न अरूलाई गर्नुभन्दा अगाडि पक्कै केही न केही बाध्यता थियो होला, नत्र मान्छेले त्यसै सुसाइड गर्दैन। र यो बेला भनेको सबभन्दा धेरै माया, केयर, सपोर्ट चाहिने बेला हो एउटा छोरी मान्छेको लागि। अरू बेला तपाईँहरू महँगो महँगो गिफ्ट दिनुहोस्, महँगो महँगो ठाउँमा घुमाउन लानुहोस्, यताउता गर्नुहोस् न, तर यो बेला भनेको तपाईँको माया, सपोर्ट, केयर भन्दा महँगो गिफ्ट केही पनि हुँदैन र यो जिन्दगीभरिको लागि हुन्छ क्या। अझ स्पेसली विदेशमा जो जो हुनुहुन्छ उहाँहरू परिवारबाट टाढा हुनुहुन्छ, पक्कै पनि आफ्नो हस्बेन्डसँग हुनुहुन्छ है। र यो बेला बुझ्ने भनेको हस्बेन्डले हो, नत्र अरू कसैले पनि बुझ्दैन। यो पोस्टपार्टम डिप्रेसनको बारेमा सबैले बुझ्नुपर्छ र सबैले यो कमन रूपमा लिनुपर्छ है, नर्मलाइज गर्नुपर्छ। नेपाली समाजमा चाहिँ ह्या यस्तो ढर्रा पारेको, हाम्रो पालामा यस्तो हुन्थेन, यस्तो हुन्थेन। तपाईँहरूको पालामा पनि हुन्थ्यो, तर त्यति बेला एजुकेसन थिएन, यसको नाम थिएन, के हो के हुन्थ्यो क्या, त्यति मात्र फरक हो। हुन चाहिँ हुन्थ्यो, किनभने सबैलाई हुन्छ नि त। त्यही भएर यो बेला बुझ्नुपर्छ, तपाईँहरूले माया, केयर, सपोर्ट मात्र गर्ने हो। यो बेला एकदमै धेरै केयर गर्ने हो, सपोर्ट गर्ने हो, उसलाई हौसला दिने हो। उसको बडी चेन्ज भइरहेको हुन्छ, ऊ पहिला जस्तो हुँदै हुँदैन, ऊ त्यत्तिकै डिप्रेस हुन्छ क्या, त्यत्तिकै उसमा चाहिँ नेगेटिभिटी घुमिरहेको हुन्छ। तर त्यति बेला परिवारले, आफ्नो हस्बेन्डले, नजिकको साथीभाइले चाहिँ सपोर्ट गर्ने हो, बडी सेमिङ गर्ने होइन। ऊ थकित हुन्छ, उसलाई पालो दिने हो, आराम गर्न दिने हो। तपाईँको सानो वचनले पनि उसलाई चाहिँ यहाँ पर्छ है, नराम्रो वचन हो भने। त्यही भएर सकिन्छ भने माया गर्नुहोस्, मिठो बोल्नुहोस्, सपोर्ट गर्नुहोस्, तर सकिँदैन भने नराम्रो पनि नबोल्नु होला। र हस्बेन्डहरूले पनि यो बेलामा म कमाएर ल्याइहाल्छु, तेरो यही बच्चा हेर्ने काम होइन, मैले गर्छु त, सबै पुर्याउँछु त, यति बच्चा नि हेर्न सक्दैनस् भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँ कहिले पनि गुड फादर बन्नुहुन्न। यो बेलामा पनि तपाईँले यस्तो वचन लाउनुहुन्छ भने नि तपाईँ नामको मात्र बाउ हो क्या। त्यही भएर सकिन्छ भने माया, सपोर्ट, केयर गर्नुहोस्, सकेसम्म आफ्नो वाइफलाई टाइम दिनुहोस्, बच्चालाई टाइम दिनुहोस्। पोस्टपार्टम डिप्रेसनलाई कम गर्ने, निको बनाउने भनेकै तपाईँको माया, केयर, सपोर्ट हो क्या। तपाईँले महँगो महँगो गिफ्ट ल्याएर दिनुहुन्छ, लाखौँ पैसा खर्च गरिदिनुहुन्छ, राम्रो लुगा किनिदिनुहुन्छ, त्यसले गर्दैन है। तपाईँको माया, केयर, सपोर्ट नै हो। त्यही भएर जो जो भर्खर सुत्केरी हुनुभएको छ अथवा प्रेग्नेन्सी जर्नीमा हुनुहुन्छ नि, उहाँहरूलाई नराम्रो वचन लगाउने काम कसैले पनि गर्दै नगर्नुहोला र माया, सपोर्ट, केयर चाहिँ दिनुहोला सकेसम्म, ताकि भोलि गएर यस्तो घटना चाहिँ कसैको लाइफमा पनि नघटोस्।
देश विदेश